नेपाल आजदेखि ICC T20 World Cup qualifier खेल्न गइरहेको छ र नेपालको पहिलो खेल कुवेतसँग रहेको छ, जुन खेल लाइभ हेर्ने तरिका, खेल हुने मिति र लाइभ हुने समयको विषयमा हामी कुरा गर्नेछौँ। तपाईँले भिडियोलाई पुरै हेर्नुहोला। लाइभ हेर्नका लागि तपाईँले हामीलाई सब्सक्राइब पनि गर्नुहोला। हामीले पनि लाइभ दिने प्रयत्न गरिरहेका छौँ र पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँले हाम्रो च्यानलबाट पनि लाइभ हेर्न सक्नुहुनेछ। नेपालले हालै वेस्ट इन्डिजलाई सिरिजमा हराएको थियो र नेपालले त्यसपछि वार्मअप खेल खेलेको थियो, जुन खेल अन्तर्गत नेपालले पहिलो खेलमा ओमनलाई हराएको थियो भने दोस्रो खेलमा नेपालले कतारलाई हराएको थियो भने नेपाल अहिले फुल कन्फिडेन्टमा रहेको छ र नेपालले यसपालि वर्ल्ड कपमा क्वालिफाई गर्न सके नेपाल तेस्रो पल्ट वर्ल्ड कपमा क्वालिफाई हुनेछ र नेपालले नयाँ रेकर्ड कायम गर्नेछ। नेपाल भर्सेस कुवेतको खेल विश्वभरिबाट नेपालीहरूले हेर्नका लागि वेटिङ गरिराख्नु भएको छ र लाइभ कसरी हेर्ने भन्ने बारेमा तपाईँलाई अन्यलता छ भने तपाईँले लाइभ युट्युब च्यानलहरूमा हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले ओमनको अफिसियल स्पोर्ट च्यानलबाट हेर्न सक्नुहुन्छ र तपाईँले यो लाइभ अक्टोबर 8 यानि कि असोज 22 गते बेलुका नेपाली समयअनुसार 8:15 बजेदेखि यो खेल तपाईँले युट्युब च्यानलमा लाइभ हेर्न सक्नुहुनेछ। यो खेल नेपालको लागि धेरै महत्त्वपूर्ण हुन सक्छ भने कुवेतको टिम पनि धेरै स्ट्रङ भएको कारणले नेपालले पहिले पनि कुवेतसँग खेलिसकेको छ र कुवेतसँग खेलको अनुभव लिइसकेको छ भने तर नेपालले दोस्रो खेल जापानसँग खेल्नुपर्नेछ, जुन खेल नेपालले जापानसँग पहिलोचोटि खेल्नेछ। नेपालले हालै वेस्ट इन्डिजलाई हराइसकेपछि नेपाली खेलाडीहरू निकै मनोबल उच्चका साथ अगाडि बढिरहेका छन् र त्यस लगत्तै नेपालले ओमनलाई पनि हराएको थियो वार्मअप खेलमा र त्यसपछि नेपालले कतारलाई पनि हराएको कारणले नेपालका खेलाडीहरू अहिले उच्च मनोबलका साथ यस प्रतियोगितामा भिड्न गइरहेका छन् र नेपालले जम्मा दुईटा खेल खेल्नेछ। नेपालको समूहमा कुवेत र जापान परेको छ र जापानसँग अहिलेसम्म नेपाल खेलेको छैन भने कुवेतसँग पहिले पनि खेलिसकेको छ र यस समूहमा शीर्ष स्थानमा जान सके नेपाल सुपर सिक्समा पुग्नेछ। सुपर सिक्सको टप थ्रीमा पुग्न सक्यो भने नेपालले T20 world cup खेल्न पाउनेछ र यो नेपालको लागि एउटा महत्त्वपूर्ण अवसर पनि हुन सक्नेछ। 2014मा नेपालले पहिलोचोटि वर्ल्ड कप खेलेको थियो भने दोस्रो वर्ल्ड कप गत वर्ष नेपालले खेलेको थियो र अब नेपालले तेस्रोचोटि वर्ल्ड कप खेल्ने प्रयत्नमा नेपाल जुटेको छ र नेपालले यो वर्ल्ड कप इन्डिया र श्रीलङ्कामा हुन गइरहेको वर्ल्ड कपमा नेपालले भाग लिनका लागि पक्कै पनि राम्रो प्रदर्शन गर्नुपर्नेछ।